हामीले बागमती सरसफाइ अभियान सुरु गर्दै गर्दा
हजुर।
यो एसियाली विकास बैङ्कसँग ऋण सम्झौता भएर ढल बिछ्याउने काम चाहिँ लगभग 5 किलोमिटरभन्दा धेरै ढल बिछ्याउने काम चाहिँ सम्पन्न भइसकेको थियो।
हो।
र त्यो चाहिँ बागमतीको बानेश्वरनिरको सुकुम्बासी बस्तीनिर त्यहाँ चाहिँ बस्तीले अवरोध गरेको कारणबाट ढल तलतिर बिछ्याउने काम चाहिँ अवरुद्ध भएर रोकिरहेको थियो।
अँ। हो।
अनि मलाई चाहिँ लागेको, म टेक्निसियन त होइन, त्यतिखेर म प्राविधिकहरूलाई भनेको चाहिँ के हो भने 27 किलोमिटर लामो बागमतीको र यत्र सहायक नदीहरूको एउटै चेनेजमा, एउटै के अरे उसमा पाइपलाइनमा सबै ढलहरू मिसाएर एकै ठाउँ लगेर ट्रिटमेन्ट गर्ने कुरा चाहिँ टेक्निकल्ली हाइली सोफिस्टिकेटेड छ।
अँ।
हामीसँग त्यो लेभलको प्रिसिजन त्यस किसिमको चाहिँ ज्ञान पनि छैन, प्राविधिक जनशक्ति पनि हामीसँग छैन र अरबौँ रुपियाँ खर्च गरेर विदेशीबाट लोन लिएर यो बनाउन भन्दा 1.5-2 किलोमिटर 1.5-2 किलोमिटरको अन्तरमा सानसाना प्रशोधन केन्द्र सरकारले बनाइदिने र कम्युनिटीलाई ह्यान्डओभर गर्ने।
अँ। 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 हो।
त्यसो गर्यो भने चाहिँ त्यो कुनै ठाउँमा बिग्रियो भने त्यही ठाउँलाई मात्रै असर गर्छ, बाँकी चल्छ।
त्यो उति बेलाको कुरा भयो। तपाईँले आज
त्यो आजसम्म पनि निरन्तर त्यही
सुन्दरीघाटदेखि तपाईँ आउनुभयो, चोपारदेखि के देख्नुभयो?
हाम्रो अभियान पनि निरन्तर त्यसैमा छ।
हजुर।
तर त्यतिखेर उहाँहरूले के भन्नुभयो, हाम्रा प्राविधिक साथीहरूले, मन्त्रालयका उच्च अधिकारीहरूले भने यो एडिबीसँग हामीले चाहिँ लोन लिइसक्यो, लोन सम्झौता भइसक्यो, पाइप पनि बिछाइसक्यो, अब यसको हल हुँदैन, हामी गर्न सक्छौँ, हामी गर्छौँ भनेर त्यसैमा लागिरहनु भयो।
हजुर।
तर आज हामीले भनेकै पनि 12 वर्ष हुन लाग्यो।
ओके।
त्यो उहाँहरूले बिछ्याउने कामहरू चाहिँ लगभग यो काठमाडौँ साइडपट्टि सुन्दरी घाटसम्मै एक पटक चाहिँ ढल बिछ्याइसक्नु भएको छ, एक दुई ठाउँ छोडेर।
अँ। अँ। हो।
त्यही थापाथलीको सुकुम्बासी बस्ती, यो टेकुको सुकुम्बासी बस्ती बाहेक चाहिँ ढल बिछ्याउनु भएको छ, कम्प्लिटली बिछ्याउनु भएको छ। तर अनफर्चुनेटली त्यो बिछ्याएको ढलमा ढलको पानी जाँदैन, ढलको पानी नदीमा जान्छ।
नदीमा जान्छ।
हामीले जे कुरा उहाँहरूलाई राखेका थियौँ आजभन्दा 12 वर्ष पहिला, अहिले ढलको अवस्था त्यही नै छ। नो वान is accountable, कोही उत्तरदायी छैन, कसैले उत्तर दिँदैन। यो तपाईँहरूले गर्न सक्नुहुन्न, यसमा लगानी नगर्नुहोस्, अब यो सानसाना कम्युनिटी बेस्ड ट्रिटमेन्ट प्लान्टको मोडेलमा जानुहोस्। यो वर्षौँसम्म तपाईँहरूले बनाए पनि यो अपरेसनमा आउँदैन, अपरेसनमा आयो भने तुरुन्तै बिग्रिन्छ, बिग्रिएपछि तपाईँहरूले फल्ट पत्ता लगाउनलाई महाभारत हुन्छ। यस्तो काम नगर्नुहोस्, हामी त्यही भनिरहेछौँ। अहिले हामीले पछिल्लो दबाब दिएको चाहिँ के हो बागमती सभ्यता विकास समितिलाई भने, जसको ढलको जिम्मेवारी लिएर बसेको संस्था छ, अब हामी धेरै कुर्न सक्दैनौँ, अब हामी चाहिँ बागमती सफाइ अभियान तपाईँहरूका विरुद्धको अभियानमा जान्छ।
ओके।
यदि तपाईँहरूले यो मितिमा यो ठाउँसम्म हामीलाई बागमतीलाई ढलमुक्त गराउँछौँ भनेर कमिटमेन्ट गर्नुहुन्न भने भनिसकेपछि बागमती सफाइ अभियान 500 हप्ता पुगेको दिन सहरी विकास मन्त्रालयको सचिवले सार्वजनिक समारोहमा कमिटमेन्ट के गर्नुभएको छ भने यो आर्थिक वर्षभित्र गुहेश्वरीसम्म बागमतीलाई म ढलमुक्त बनाउँछु भन्नुभएको छ।
अँ। ओके। अँ। अँ। ओके। अँ।
हामी त्यहाँसम्म चाहिँ उहाँलाई फलोअप पनि गरिरहेछौँ, पुस पनि गरिरहेछौँ। अनि हामी धैर्य वेट गर्छौँ। त्यसपछि भएन भने चाहिँ हामी त्यो सबै अहिलेसम्म गरेको लगानी, यो गलत निर्णय गरेर त्यसलाई पारेको, राज्यलाई पारेको नोक्सानी, अरबौँ रुपियाँको लोन, यो चाहिँ हामी नेपाली जनताको नाउँमा चाहिँ लिएर आएको लोनको हामी हिसाब खोज्छौँ, हामी चाहिँ आन्दोलन गरेर जान्छौँ।
हो। अँ। तपाईँको विचारमा यसमा सहरवासी आन्दोलितै हुनुपर्ने भयो, किनभनेदेखि अहिले त बर्खाको पानी भयो।
होइन, त्यो गऱ्यो भने अहिले सुन, अहिले गऱ्यो, अब त्यो हामी अहिले असारसम्म किन कुरेको भने उहाँले चाहिँ एउटा कमिटमेन्ट गर्नुभयो, एउटा चेनेजमा हामी गर्छौँ त्यति भनेर।
हो। हो।
त्यति गरिदिनु भयो भने चाहिँ उहाँहरूले गरेको विषय त अझै पनि हामीलाई चित्त बुझिरहेको छैन, किनभने यो हुम्ला जुम्लामा बस्ने मान्छेहरूको नाममा समेत लोन लिएर बागमतीमा ढल व्यवस्थापन गर्ने होइन।
हो।
ढलको पैसा चाहिँ यहीँबाट ढलको व्यवस्थापनको खर्च चाहिँ यहीँबाट उठाउनुपर्छ, जसले ढल नदीमा ढल हाल्छ त्यसैलाई त्यसैबाट उठाउनुपर्छ।
हो, हो।
सानसाना कम्युनिटी म्यानेज ढल प्रशोधन केन्द्र बनाएर कम्युनिटीलाई ह्यान्डओभर गर्ने, कम्युनिटीले जस जसको हाउस होल्डबाट त्यहाँ ढल आउँछ त्यसैसँग पैसा उठाएर त्यो ढलको ट्रिटमेन्ट प्लान्ट सञ्चालन गर्नुपर्छ। यो community manage river management beautification system, त्यसको वकालत गर्दा गर्दा थाकिसकियो।
हजुर।
तर यहाँ विदेशीको लोन लिएर ठुला परियोजना बनाउनेहरूले विकास विरोधी भनेर ट्याग लगाइदिने, सरकारको विरोध गर्यो भन्ने, म त्यही बेलामा विरोध गरेको, पदमै बसेको बेलामा गर्दा मलाई के भन्ने हो भने सरकारमा बसेर सरकारको विरोध गर्ने।
हो। हो।
अनि म चिनमा भएको बेलामा मैले त फेसबुकमा पनि लेखिदिएँ मैले।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।